हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो आएको छ कालपुरुषको एउटा स्थिर राशि, अग्नितत्व राशि, अत्यन्तै आत्मबलले युक्त राशि, ओजस्वी तेजस्वी र प्रकाशमान राशि, पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ किनकि यो पहिलो कुरा त हजुरहरूलाई यो वर्षको पुरा लेखाजोखा आजको भिडियोमा जानकारी गराउनेछु। र साथसाथमा हजुरलाई मैले किनकि जुन वार्षिक राशिफलको लागि विशेष गरेर शनि, राहु, केतु र बृहस्पति गोचर हेरिन्छ भने हरेक महिना एउटा राशिमा सूर्यले पनि एउटा गोचर गर्ने हुँदाखेरि तपाईँको वैशाखको सुरुवात महिना नै तपाईँको भाग्य स्थानबाट त्यो पनि उच्च राशिबाट पूर्व सूर्यले सुरुवात गर्दैछन्। कुन कुन महिनामा तपाईँलाई आर्थिक लेनदेनको हिसाब किताबले अथवा सरकारी क्षेत्रको हिसाबले किताबले या कुनै विशेष एउटा यस्तो महत्त्वपूर्ण कार्य गर्नको लागि विशेष सफलता मिल्नेवाला छन्। र यो वर्ष तपाईँलाई किनकि एउटा हरेक कुरामा केही कुरामा लाभ हुन्छ भने केही कुरामा बेफाइदा पनि हुन्छ। किनकि कुन कुन कुरामा तपाईँले सावधान राख्नु पर्नेछ। लग्नमा तपाईँको शिरमा केतु विराजमान छन् भने सप्तम स्थानमा राहु विराजमान हुनेछन्। र साथसाथमा यो पुरा वर्षभरिको डिटेल हो। यो पुरा वर्ष तपाईँको किनकि शनिदेव पनि यदि यो वर्ष तपाईँको विगतमा कुम्भ राशिमा आफ्नै घरमा थिए भने वैशाख 6 गतेबाट शनिदेव पनि अष्टम स्थानमा आएर अष्टम अढैया दशा तपाईँलाई शनिको ढैया दशा सुरु हुनेछ। यो पुरै वर्ष तपाईँको यहीँ अष्टममा रहनेछन्। र साथसाथमा बृहस्पति देव पनि लाभ स्थानमा बसेर एकतर्फ तपाईँलाई लग्नको केतु, सप्तमको राहुले जुन दिने नोक्सान र साथसाथमा शनिले दिने जुन अष्टम अढैयाको प्रभावको बावजुद पनि जुन सूर्यदेव उच्च राशिबाट तपाईँलाई उदय हुँदैछन् र साथसाथमा बृहस्पति देवता लाभ स्थानमा बसेर तपाईँलाई पर्ने जुन प्रभाव, यसका परिपूर्तिहरू बृहस्पतिद्वारा हुनेवाला छन्। यी सम्पूर्ण कुराको डिटेलमा आज बताउनेछु। भिडियो मात्र 15 देखि 20-22 मिनटसम्मको हुन सक्नेछ। यदि नक्षत्र नाम राशि अनुसार तपाईँको यदि शुद्ध सिंह राशि बनेको छ भने हजुरहरूप्रति नै विशेष समर्पित यो पूर्ण भिडियो छ। आदरणीय दर्शकवृन्द, विशेष भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो च्यानलमा भिजिट गर्नुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तारानाथ भण्डारी युट्युब च्यानललाई विशेष सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियो मन पर्यो भने भिडियो पुरा सुन्नुहोला। सुनेपछि कस्तो हुन्छ आफ्नो अमूल्य सुझाव प्रतिक्रिया सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र साथसाथमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि विशेष जानकारी गराइदिनु होला। बाँकी तपाईँका समस्या जिज्ञासा समाधान गर्ने हाम्रो प्रतिबद्धता रहनु नै छ। विशेष गरेर किनकि यो वर्ष सुरुवात गरौँ ढिला नगरिकन। पहिलो कुरा त तपाईँको जुन 2082 सालको सिंह राशिको विशेष चर्चा हुनेछ, आज पुरा वर्षको लेखाजोखा हुँदैछ। किनकि ग्रहद्वारा हामीलाई केही सङ्केत मिल्ने गर्दछन्। हुन त यो ज्योतिष विद्या हो, सम्भावनाको विद्या भनिन्छ। 100% तपाईँले छाती पिट्न त मिल्दैन एउटा त, किनकि यो त राशिफल मात्र हो। तपाईँको वास्तविक जन्मकुण्डलीबाट, चिनाबाट, जन्मपत्रिकाबाट मात्र तपाईँलाई विशेष फल थाहा हुन्छ। र यदि जन्मपत्रिका चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने पनि हजुरले यहाँ तल स्क्रिनमा नम्बर देखिसक्नु भएको छ होला, त्यहाँबाट हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। तर राशिमा पनि, किनकि राशि भनेको एउटा चन्द्र कुण्डलीको आधारमा व्याख्या गरिन्छ। हामीले हरेक ज्योतिषीलाई यो मर्म थाहा छ, किनकि आत्मकारक, मातृकारक, यो मनकारक, किनकि सूर्य पिताकारक आत्मकारक मानिन्छ भने चन्द्रमालाई मातृकारक र मनको कारक मानिन्छ। र चन्द्र कुण्डलीको आधारमा, चन्द्र राशिको आधारमा, चन्द्रमानको आधारमा नै यो राशिफल तयार पारिन्छ। किनकि तात्कालिक गोचर फल हो यो वार्षिक गोचर। यसमा तपाईँको जुन सिंह राशि जुन शिरमा परेको छ, तपाईँको जन्म समयमा जुन राशि लग्न तपाईँको जुन राशिमा चन्द्रमा विराजमान थिए त्यही तपाईँको राशि हुन जान्छ। र साथसाथमा सिंह राशि एउटा स्थिर राशि हो। सिंह राशिको स्वामी सूर्यदेव भगवान अत्यन्तै आत्मबलयुक्त, ओजस्वी, तेजस्वी, मैले हजुरलाई सुरुमै भनिसकेको छु, किनकि अत्यन्तै नेतृत्व शक्तियुक्त एउटा ग्रहको राजा मानिन्छ, जगतको आत्मा।
आँखाको प्रकाश तपाईँलाई दिनेवाला सूर्य भन्ने बित्तिकै पिताको सुख, तपाईँको शरीरमा हड्डी, कहीँ पनि रीढको हड्डी अथवा दाँतमा चमक, बुढेसकालमा 84 वर्ष गर्दा पनि दाँत कहिल्यै नखस्ने, नहुने, दाँत किराले नखाने, अत्यन्तै राम्रो मजबुत दाँतहरू तपाईँलाई 60-70 वर्षमा पनि तपाईँले जरम जरम चबाएर तपाईँले मकै भुटेका मकै अथवा कुनै पनि यस्ता चिजहरू खान सक्नुहुने जुन क्षमता कतिपय यस्ता महान पुण्यदायी व्यक्तिहरूलाई मात्र यस्तो सौभाग्य मिलेको छ। त्यसको कारण केही सूर्यदेव तपाईँको बलवान हुन्छ भने, किनकि यदि तपाईँको जन्म भदौको महिनामा अथवा वैशाखको महिनामा विशेष गरेर 11 गतेदेखि तपाईँको वैशाखको महिनामा 11 गते अथवा विशेष गरेर तपाईँलाई 11 गतेदेखि लिएर 20-22 गतेभित्रमा र 12 अंशदेखि तपाईँको 18 अंशभित्रमा परेको सूर्य अत्यन्तै बलवान मानिन्छ। त्यो समय भनेको तपाईँको त्यही बेलामा पर्नेछ र साथसाथमा यति बेला सूर्यदेव तपाईँको राशि लग्न भनेको भाग्य स्थानमा विराजमान छन्। वैशाख महिना पुराभरि तपाईँको भाग्य भागमा उच्च भएर रहनेछन्। लग्नको मालिक भाग्यमा आउनु एक प्रकारले तपाईँको शरीरमा ओज तेज, मान सम्मान, सत्ता, अधिकार, कुनै धार्मिक तीर्थ व्रत यात्रा, यी सम्पूर्ण कुराहरूको एउटा मनमा नयाँ पालुवा, नयाँ ऊर्जा, जुन बिहानीको सुरुवात तपाईँले सूर्य उदयसँगै गर्नुहुन्छ, त्यस्तै किसिमको एउटा वर्षको नव आरम्भ पनि, नयाँ वर्षको सुरुवात पनि तपाईँको भाग्य स्थानमा सूर्यदेवले अत्यन्तै स्वागत गर्नेछन्। भाग्यले पूर्ण तपाईँलाई साथ दिनेछ। पिताको सुख, सहयोग, सपोर्ट, आत्मबलको सुख सुविधा तपाईँले पाउनुहुनेछ भने विशेष गरेर सूर्यदेव जेठ महिनामा पनि, हुन त यो मैले पुरा व्याख्या गरौँ भने तपाईँको यो भिडियो बहुत लाभ हुनेछ, मैले सर्टकटमा बताउँदैछु। विशेष जान्नको लागि तपाईँले जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन सक्नुहुनेछ। एउटा यो राशिफलको एउटा तपाईँलाई सामान्य फलादेश मात्र हो यो। र विशेष गरेर सूर्यदेव तपाईँको जेठ महिनामा, किनकि वैशाखमा मेषमा, जेठमा वृषमा, असारमा मिथुनमा, साउनमा कर्कटमा, यस्तै गरेर हरेक महिनामा हरेक राशिबाट सूर्यको उदय हुँदै जानेछ। एक महिना सूर्यको एउटा राशिमा गोचर हुन्छ। त्यसै कारणले गर्दा जेठको पुरा महिनाभर तपाईँको सूर्यदेव दशम भावमा विराजमान हुनेछन्। दशम भनेको तपाईँको एउटा कर्म क्षेत्र हो। हुन त शत्रुको घरमा पर्नेछन्, शुक्रको घर छ, सूर्यको लागि शत्रुता पर्छ, तर पनि लग्नेश दशममा आउनु भनेको एउटा सूर्यलाई दशममा त्यसै पनि दिग्बल प्राप्त हुन्छ। यसै कारणले गर्दा तपाईँलाई सत्ता, अधिकार वैशाख र जेठ महिना तपाईँलाई अत्यन्तै राम्रो छ भने असारको महिनामा पनि लाभ स्थानमा बृहस्पतिको साथमा पनि हुनेछन् र साथसाथमा त्यसै पनि मिथुनका बुधका मित्रका घरमा गएर सूर्य अत्यन्तै बलवान मानिनेछन्। लग्नको मालिक एकादशमा जानु त पनि अत्यन्तै राम्रो हुनेछ। तपाईँलाई वैशाख, जेठ, असार लगातार 3 महिना तपाईँको लागि अत्यन्तै भाग्य उदय, उन्नतिकारक, प्रगतिकारक, कर्ममा मान सम्मान, सत्ता, अधिकार, ध्वजा पताका तपाईँले फहराउन सक्नुहुनेछ। राज सत्ता अधिकार तपाईँलाई प्राप्ति हुनेछ भने साउनको महिना तपाईँलाई अलिकति केही कष्टकर रहनेछ भने लग्न स्थानमा भदौ महिनामा गएर, किनकि तपाईँको साउनको महिनामा खर्चिलो, भागादौडी, यताउता, आँखामा समस्या, टाउकोमा समस्या, जेल लिएर या विदेश यात्रा कहीँ न कहीँ केही न केही तपाईँलाई सरकारी झन्झटहरू हुन सक्छन्। साथमा भदौको महिनामा भने यहाँ सूर्यदेव आफ्नै घरमा स्वराशीमा हुनेछन्। केही आत्मबलमा वृद्धि त हुनेछ, तर पनि थोरै, किनकि लग्नस्थित उदिनकर कुरुतेङ्ग पीडा भनिएको छ। लग्नमा विराजमान सूर्यले पनि आफ्नै घरमा भए तापनि यहाँ राहुको दृष्टि हुनेछ भने साथसाथमा केतुको साथमा हुँदा पनि कतै न कतै पितृदोषको पनि योग हुनसक्छ, ग्रहणको एउटा योग लाग्न सक्छ। तपाईँको आत्मामा कहीँ न कहीँ खिन्नताको मनमा भाव आउन सक्छ या केही न केही यस्ता कुराहरूमा तपाईँ व्यक्तित्वमा एउटा निराशा पनि आउन सक्छ या कहीँ न कहीँ कसैबाट मान सम्मानमा आघात लाग्न सक्छ। असोजको महिनामा भने सूर्यदेव धनभावमा रहनेछन्। मित्र घरमा हुँदा हुँदै पनि केही बन्धनका कार्यक्रम हुन सक्छन्। आफन्त परिवार मित्रजनबाट या तपाईँका वाणीका दोषको कारणले गर्दा कहीँ न कहीँ सामान्य चिन्ता हुन सक्छ तपाईँलाई। विशेष गरेर भदौ एउटा सामान्य जानेछ भने असौज र कार्तिक महिना तपाईँलाई केही कष्टकर रहन सक्छ। मङ्सिरको महिनामा केही मित्रता त रहनेछन्, तर पनि कार्तिकको महिनामा निज भए तापनि तृतीय सूर्य यहाँ अलिकति बलवान हुनेछन्। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको सहायता सपोर्ट सहयोग तपाईँले पाउनुहुनेछ, तर केही न केही मनमा खिन्नता, केही न केही प्रतिद्वन्द्वीहरू भने तपाईँको अवश्य पनि खडा हुनेछन्। यो मेहनतको पनि घर हो, अत्यन्तै सङ्घर्षशील तपाईँको यो कार्तिकको महिना रहनेछ। त्यस्तै गरेर मङ्सिर र पुस महिना तपाईँलाई केही मध्यम दर्जाको फल मिल्नेछ भने माघ महिनामा गएर तपाईँलाई छैटौँ स्थानमा सूर्यदेव रहनेछन्। हुन त छैटौँ स्थान सूर्यदेवको लागि अत्यन्तै कारक स्थान मानिन्छन्, बलवान मानिन्छन्, तर यहाँ शत्रुको एउटा पिताको घरमा भए तापनि शत्रु मान्छन्। सूर्य र शनिमा यहाँ शत्रुता भएको कारणले गर्दा शत्रुको घरमा त पनि लग्नको मालिक छैटौँ रोग स्थानमा जाँदै गर्दा तपाईँलाई त्यति बेला हाडको या रिडको हड्डी दुख्ने समस्या हुन सक्छ या कहीँ न कहीँ आँखामा समस्या आइरहन सक्छ। सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा अड्चनहरू आइरहन सक्छन्। यहाँको सूर्यको सिधा दृष्टि तपाईँको बाह्रौँमा पनि पर्नेछ, खर्च भागदौड हुनेछ भने सप्तम स्थानमा फागुनको महिना र चैतको महिना तपाईँलाई त्यति राम्रो मानिँदैन। विशेष गरेर भन्नुपर्दा तपाईँलाई जेठ वैशाख, जेठ, असार, भदौ, मङ्सिर र विशेष गरेर माघ महिना यति महिना तपाईँलाई राम्रो हुन सक्छ। बाँकी महिना तपाईँलाई केही सावधान अपनाउनु पर्ने हुन्छ। यो त थियो एउटा सूर्यको मात्र गोचर, तर बाँकी अष्टम अढैया दशा तपाईँलाई यहाँ सुरु हुनेवाला छ। अष्टम अढैयामा हुँदै गर्दा पाइल्सको बिमारी हुन सक्छ। आकस्मिक धनमा जुन आफूलाई उठ्नुपर्ने पैसा या आउनुपर्ने पैसा तपाईँको हक अधिकारले पाएको कुनै क्षेत्र या कुनै त्यस्तो स्थान तपाईँलाई अलिकति यहाँ अडचन विघ्न बाधाहरू आउन सक्छन्, यात्रामा समस्या आउन सक्छ। साथसाथमा पाइल्सको बिमारी, गुप्ताको बिमारी, कोही पैसा फसिन, हराउन, टुट्न फुट्न या कुनै दुर्घटनाहरूका योगहरू या पिताको स्वास्थ्यमा खराबी पनि आउन सक्छ या पैतृक सम्पत्तिमा केही उल्झन, केही विघ्न बाधा अडचनहरू आइलाग्न सक्छन्। लग्नको मालिक अष्टममा, किनकि अष्टम स्थानमा तपाईँको लागि सप्तमको मालिक यहाँ, छैटौँको मालिक यहाँ हुन त यहाँ शनिको यहाँ तपाईँलाई डबल योग पनि यहाँ बनेको छ। एक प्रकारले तपाईँलाई सप्तमेश अष्टम आउँदै गर्दा यदि विवाहित जोडी हुनुहुन्छ अथवा प्रेमिल जोडी हुनुहुन्छ भने प्रेममा समस्या, वैवाहिक समस्या त यहाँ आउनेछ, तर ऋण, रोग, शत्रु भने अवश्य पनि तपाईँको नाश हुनेछ। किनकि छैटौँको मालिक अष्टममा आएर आउँदै गर्दा विपरीत हर्ष नामक विपरीत राज्यको पनि यहाँ निर्माण भइरहने हुन्छ। यस कारणले गर्दा शत्रुको भने दोहोरो हुनेछ। कुनै पनि तपाईँलाई गुप्त शत्रुहरू भने तपाईँका कुनै पनि समस्या समाधान हुनेछैन। गुप्त शत्रुहरूद्वारा तपाईँलाई कुनै पनि प्रकारको विघ्न बाधा अडचन रहने छैन। साथसाथमा बृहस्पति देवले लाभ स्थानमा बसेर अत्यन्तै तपाईँलाई मनज्ञ धनको लाभ गराउनेछन्। सोचेको, आँटेको, ताकेको कुरा तपाईँका पुरा पुरा हुनेछन्। किनकि बृहस्पति जस्ता महान ग्रह त पनि एक हिसाबले अष्टमेश त हुन छन् त, तर त अष्टमेश हुँदाहुँदै पनि लग्नेशको अत्यन्तै मित्र भएर पञ्चमेश भएर यहाँ आउनु, एक प्रकारको त्रिकोणको मालिक भएर यहाँ आउनु अत्यन्तै योगकारक मानिन्छन्। अत्यन्तै तपाईँलाई शिक्षामा सफलता मिल्नेछ, उच्च शिक्षा तपाईँको लाभ हुनेछ। यहाँबाट अनेक प्रकारका यान बिहानहरूबाट आफ्ना माथिका दाई दिदीहरू, फुपूहरू, भिनाजुहरू या कुनै न कुनै माध्यमबाट तपाईँ यहाँबाट धार्मिक समाजका प्रतिष्ठित व्यक्तित्वहरूबाट या कुनै सङ्घ संस्था निकायहरूबाट या सरकारी क्षेत्रबाट कुनै पनि माध्यमबाट उच्च कोटिको यहाँ तपाईँले लाभ पाउनुहुनेछ। यो महिनामा तपाईँलाई आर्थिक समस्या भने कुनै पनि माध्यमबाट पर्ने छैन, किनकि एकतर्फ लाभ स्थानमा बसेर बृहस्पति देवले पनि लाभ दिलाउनेछन्। साथसाथमा तपाईँलाई 1 2 3 4 5 राहुदेवको पनि यहाँ पञ्चम दृष्टि पर्नेछ। मिथुन राशिमा राहुको पनि अत्यन्तै बलवान दृष्टि हुनेछ। त्यस कारणले गर्दा कमाइका क्षेत्र तपाईँलाई अत्यन्तै यो वर्ष तपाईँले भयङ्कर पैसा कमाउन सक्नुहुनेछ, सफल बन्नुहुनेछ। र बृहस्पतिको पनि 1 2 3 4 5 तृतीय स्थानमा दृष्टि छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, पराक्रम, शौर्य, लेखन, साहित्य, सृजनशीलता, खेल जगत, यी सम्पूर्ण क्षेत्रबाट पनि यहाँबाट अत्यन्तै राम्रो सफल बन्छ। देश विदेशका यात्राहरू हुन सक्नेछन्। र त्यस्तै गरेर बृहस्पतिको पञ्चम स्थानमा अत्यन्तै राम्रो आफ्नै घरमा स्वराशिमा दृष्टि छ। पुत्रको लाभ हुनेछ, सन्तानको सुख तपाईँलाई प्राप्त हुनेछ। सन्तान सम्बन्धबाट तपाईँले धेरै हर्ष हुन सक्छ। र विशेष गरेर कुनै पनि महिला समुदायको लागि विशेष कृपा, मन्त्री पद या तपाईँलाई कुनै पनि सेयर मार्केटबाट सट्टा अधिकार प्राप्त हुनेछ। सेयर सट्टामा तपाईँलाई फाइदा हुनेछ भने कुनै भाग्य चिट्टा पनि तपाईँलाई पर्न सक्छ या कुनै न कुनै तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट। र विद्यामा सफलता, बुद्धिमा सफलता, केही दिमागमा तपाईँलाई नयाँ केही विवेक जागृत हुनेछ। कुनै अन्तर्निहित तपाईँभित्रको क्षमता, आन्तरिक क्षमता या मनोबलमा या बुद्धिमा एउटा निखार आउनेछ, विवेकमा जागृत हुनेछ भने कुनै न कुनै आत्मिक उन्नति, एउटा दिव्य तपाईँलाई चेतना ग्रत हुन सक्नुहुन्छ। या ठुला ठुला बडा बडा गुरुहरूसँगको तपाईँलाई सम्पर्क मिल्न सक्छ। कुनै पनि ब्याचलर गर्दै हुनुहुन्छ, उच्च पिएचडी गर्दै हुनुहुन्छ, डिग्री मास्टर डिग्री केही गर्दै हुनुहुन्छ, विदेशी भाषा कुनै पढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँबाट विशेष शिक्षामा, सेयर मार्केटमा, सन्तानको सुखमा तपाईँलाई विशेष हुन्छ। र बाँकी गरेर जागिर पेसाको लागि तपाईँलाई यहाँ विशेष सफलता मिल्ने नै छ। साथसाथमा सप्तम दृष्टिमा पर्छ भने अष्टम नवम दृष्टि बृहस्पतिको सप्तम भावमा पर्दै गर्दा दाम्पत्य वैवाहिक जीवनलाई, प्रेम जीवनलाई तपाईँलाई विशेष सफलता मिल्नेछ। तर कहीँ न कहीँ लग्नको केतु र सप्तमको राहु, हुन त राहु त यहाँ मित्र घरमै छन्, तर केतु भने अलिकति सूर्यको शत्रु घरमा हुँदै गर्दा कतै न कतै तपाईँको टाउकोमा एउटा जिम्मेदारी, एउटा बोझ, एउटा भार आएर थपिए जस्तो, कहीँ न कहीँ चिन्ता परे जस्तो, या पितासँग या त अनबन हुनसक्छ, या पितासँग तपाईँ टाढिन सक्नुहुन्छ, या पिता पुत्रमा कतै न कतै केही मतभेदका कुराहरू हुन सक्छन्, या पितृग्रहणका योगहरू दोषहरू, पितामा स्वास्थ्य खराबीपन, या पैतृक स्थान सत्तामा तपाईँलाई कतै न कतै दाग धक्का, या कहीँ न कहीँ धोकाधडी, टाउको दुख्ने समस्या, टाउकोमा रङहरूको कतै बाल तपाईँको झर्न सक्छ, या टाउको खुइलिन सक्छ, या कहीँ न कहीँ शिरदर्दहरू, टाउको दर्दहरू तपाईँलाई टाउको दुख्ने व्यथा लागिरहन सक्छ। र साथसाथमा कहीँ न कहीँ चिडचिडा खालको स्वभाव, अलिकति रिसमा क्रोधमा पनि वृद्धि हुन सक्छ, केही थोरै घमण्डको अहङ्कारको पनि वृद्धि हुन सक्छ। र साथसाथमा राहु देवताले भने सप्तम भावमा बसेर एक प्रकारले ससुराली पक्षबाट केही आकस्मिक लाभ त गराउनेछन्, तर पनि तपाईँको बिजनेस पार्टनर क्षेत्रमा पनि तपाईँलाई लाभ हुनेछ।
कुनै पनि दैनिक रोजगारमा तपाईँलाई चतुरैबाट दैनिक रोजगार, मार्केटिङ, सेल्सम्यान काम तपाईँले गर्नुभएको छ, घुम्ने डुल्ने खालका कामहरू गरिरहनु भएको छ भने यस्तामा तपाईँलाई विशेष सफलता मिल्नेछ र पार्टनर क्षेत्रबाट पनि तपाईँलाई मनज्ञ आम्दानी हुनेछ। तर बेला बखतमा पार्टनर क्षेत्र तपाईँको टुट्न सक्छ या फुट्न सक्छ या कहीँ न कहीँ मतभेद उत्पन्न सिर्जना हुन सक्छन्। वैवाहिक जीवनलाई यसले अलिकति असर गर्न सक्छ, किनकि राहु र केतु एउटा विच्छेदात्मक तमोगुणी ग्रह भएको कारणले गर्दा वैवाहिक जीवनलाई यहाँ तहस नहस गराउन सक्छन्। कतै डिभोर्सका केसहरू अथवा झगडाहरू, मनमुटावको कुराहरू यहाँ हुन सक्छन्। स्वास्थ्यमा विघ्न बाधा, नपुंसकता योग, यौनजन्य समस्याहरू, रक्त विकारका कुराहरू या पिसाबजन्य सम्बन्धी, मूत्राशय सम्बन्धी, पथरीको बिमारी, कुनै पनि अल्प कामुकता, अति कामुकता, नपुंसकता या शीघ्र पतन या कुनै पनि प्रकारका यस्ता तपाईँका या पिसाबजन्य सम्बन्धी पाइल्सको बिमारी या गुप्त यस्ता केही रहस्यमय बिमारीहरू जो झट्टै पत्ता लाग्न नसक्ने खालका यस्ता किसिमका चर्म रोग, छाला फोडाफुन्सी, चेहरामा केही अलिकति केही तपाईँको काया खराब हुनसक्छ, एलर्जी हुनसक्छ या कुनै न कुनै चमक धमक अलिकति कमी कमजोरी हुनसक्छ। राहुले अलिकति तपाईँको श्रृङ्गार, तपाईँको व्यक्तित्वमा अलिकति आँच आउन सक्छ, कतैको आरोप लाग्न सक्छ। राहु र केतुको स्तुति आराधना गरेर र साथसाथमा अष्टम अरैया जुन शनिको दशा छ यो पनि त्यति राम्रो मानिँदैन। एक प्रकारले विपरीत राजयोग बनाए तापनि फेरि पनि अष्टम अढैयाको दशामा तपाईँले जान अन्जानमा गरेका भुलचुकका सजायहरू शनिको एउटा वक्र दृष्टिद्वारा शनि एउटा जगतको न्यायाधीश, कर्मको फलदाता भएको कारणले गर्दाखेरि कतै न कतै तपाईँलाई आरोपहरू, झुठा आरोपहरू, केसहरू लाग्न सक्छन्। फसादमा तपाईँ फसिन सक्नुहुन्छ। आफन्त इष्टमित्रहरूबाट कसै न कसैबाट तपाईँलाई धोकाधडी मित्र हुन सक्छ, किनकि शत्रु स्थान हो, यो शत्रुको मालिक उठेर यहाँ आएको छ। कतै न कतै शत्रुद्वारा पनि तपाईँलाई केही पीडा, कष्ट, षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ। हर कसैको विश्वास नगर्नुहोला, कदम कदममा होस पुर्याएर चल्नुहोला, आत्माको पुकार सुन्नुहोला। बाँकी आफ्नो कुल पितृ इष्ट देवता माता पिताको सेवा सत्कार आशीर्वाद लिँदै अगाडि बढ्नुभयो भने अवश्य पनि जस्तै दुःख कष्ट अरिष्ट योगहरू पनि सबै नाश भएर जानेछन्। बाँकी यो वर्ष तपाईँले समग्रमा भन्नुपर्दा धेरैभन्दा धेरै तपाईँले धन आर्जन गर्नुहुनेछ। अलिकति सफलता तपाईँले सोचेको भन्दा माथि उच्च हाई लेभलमा तपाईँको जानेछ। ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। समग्रमा यो वर्ष तपाईँको लागि अत्यन्तै योगकारक बनेको छ, अत्यन्तै सुख शान्ति समृद्धि कारक बनेको छ। त हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि राशिफलबाट पनि तपाईँलाई केही कुरा पुगे जस्तो मान्नुभयो, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरू वाट्सएप मार्फत जोडिएर आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन सक्नुहुन्छ। कुनै पनि सपना फल देख्नुभयो, कुनै वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने सामान्य शुल्कमा सामान्य अनलाइन दक्षिणा दिएर तपाईँले सिक्न पढ्न सक्नुहुनेछ। र साथसाथमा आफ्नो जन्म कुण्डली चिना टिप्पणी, हस्तरेखा, वास्तु, फेस रिडिङ तपाईँले सबै कुरा देखाउन सक्नुहुनेछ। बाँकी कुनै पनि तपाईँका कुण्डलीमा कालसर्प दोष, पितृदोष, अङ्गारक दोष, वैवाहिक दोष, गुरुचाण्डाल दोष, विषी योग या अल्पायु योग, भूत पिशाच बाधाग्रस्त योग, कसैको जादु टुनामुना गरेको शङ्का छ, पितृदोष छ, कुनै माङ्गलिक दोषहरू छन्, कुनै पनि प्रकारका यस्ता अरिष्ट दोषहरू शान्त बनाएर ग्रहलाई कुन ग्रह तपाईँलाई कसरी के गर्नुपर्छ ती सम्पूर्ण कुराको तन्त्र मन्त्र यन्त्र प्रयोग गरेर हरेक तर्फबाट तपाईँको समस्या समाधान गरिनेछ। मात्र तपाईँहरू सम्पर्कमा आउनुपर्ने हुन्छ र सामान्य शुल्क दिनुपर्ने हुन्छ। यसको लागि तपाईँ हाम्रो सम्बन्ध अथवा भलाकुसारी वाट्सएप मार्फत नै हुन सक्नेछ। र यति बेला म दिल्लीमा छु, दिल्लीको नम्बर पनि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यदि दिल्लीमा हुनुहुन्छ, कहीँ पनि तपाईँ इन्डिया, अल इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले दिल्लीको नम्बरबाट फोन गरेर प्रत्यक्ष कुराकानी गर्न, भेट्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। हजुरको यस्ता कुनै विशेष केही सल्लाह सुझाव या प्रतिक्रिया या यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने हजुरलाई लागेको छ, कुनै मन्त्र, कुनै तन्त्र या कुनै व्यापारिक वृत्तिका योगहरू यस्तै केही चाहनुहुन्छ भने अवश्य पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यदि सबैलाई काम लाग्ने खालको तपाईँको यदि सार्वभौम जिज्ञासा या समस्या केही छ भने त्यसको बारेमा पनि मैले भिडियो बनाएर ल्याउने अवश्य पनि प्रयत्न गर्ने नै छु। अहिलेको आजको बसाइमा भने यति भन्दै छुट्टिन चाहे। दाजुन नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।